नमस्कार, म जीएन शर्मा। प्रतिनिधि सभाको निर्वाचन 2082 मा नेकपा एमाले अरू पार्टीको जस्तै नराम्रो पराजय भोग्नु पर्यो, खेप्नु पर्यो। निर्वाचन पराजय पश्चात एमालेमा फेरि नेतृत्व परिवर्तनको बहस सुरु भयो। अरू राजनैतिक पार्टी भनौँ न पुराना स्थापित पार्टीहरूले जस्तो पराजय भोगे, एमालेको भोगाई पनि उस्तै थियो। तर काङ्ग्रेसको हकमा काङ्ग्रेसले अलि अगाडि नै नेतृत्व परिवर्तन गरिसकेको थियो। नेपाली कम्युनिस्ट पार्टी त्यस्तो बहसमा आइहालेन त्यो पार्टीभित्र। एमालेमा भने फेरि पार्टी पुनर्गठन र नेतृत्व परिवर्तन, नेतृत्व हस्तान्तरणको विषय बहसकै रूपमा आयो, अहिले पनि छ। रासपाको सरकार गठन सँगसँगै एमाले अध्यक्ष केपी ओली गिरफ्तारीमा परे, अदालतको आदेश पछाडि रिहा भए, पित्तथैलीको अपरेसन गर्नु पर्यो त्यसै बीचमा फेरि, र उनी अहिले स्वास्थ्य लाभ गरिरहेका छन् भन्नुपर्छ। मैले तीनटा विषय कसरी जोडेँ भने एमालेमा पराजय, निर्वाचनको पराजयपछि पार्टी अध्यक्षको गिरफ्तारी, त्यसपछि उनको उपचार, अहिले स्वास्थ्य लाभ सँगसँगै पार्टीभित्र अहिले पनि एमालेमा नेतृत्व परिवर्तनको विषय, पुनर्गठनको विषय उठिरहेको छ। एउटा राजनैतिक दलमा नेतृत्व परिवर्तनको विषय उठ्नु, पुनर्गठनको विषय उठ्नुलाई सामान्य नै लिन सकिन्छ। तर एमालेमा भर्खरै 11औं राष्ट्रिय महाधिवेशन एमालेको भएको थियो, केपी ओली पार्टी अध्यक्षमा निर्वाचित। यो एमालेको नेतृत्व परिवर्तन भनिरहँदा, एमालेमा पार्टी पुनर्गठन भनिरहँदा यो सिधासिधी के हो भने केपी ओलीको नेतृत्व परिवर्तनको हो भनेर बुझ्दा हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। निर्वाचनको पराजय, गिरफ्तारी, उपचारपछि अहिले ओली गुण्डुमा बसेका छन्, स्वास्थ्य लाभ गरिरहेका छन्। अपरेसनपछि इन्फेक्सनका कारणले जति बाक्लो रूपमा उनले कार्यकर्ता नेताहरूसँग भेट्थे अहिले त्यो कम छ। तर एमालेमा निर्वाचन समीक्षा पनि भएको छैन निर्वाचन पछाडि, किनभने ओलीको गिरफ्तारी, ओलीको उपचारले पनि हो यो। र अहिले ओली स्वास्थ्य लाभ गरिरहँदा पनि समीक्षाको विषय उठिरहेको छैन। तर एउटा विषय चाहिँ उठिरहेको छ, त्यो भनेको के भने पार्टीभित्र पुनर्गठनको कुरो, नेतृत्व परिवर्तनको कुरो। यो विषय यसरी पनि उठिरहेको छ, हिजो ओलीलाई सबैभन्दा बढी साथ जसले दिए आज उनीहरूबाटै नेतृत्व परिवर्तनको विषय उठिरहेको छ। एमालेको वडादेखि केन्द्रसम्म, केन्द्रदेखि वडासम्म नेतृत्व परिवर्तन गर्नुपर्छ, नयाँ ढङ्गले पार्टीलाई हाँक्नुपर्छ, अब पुरानो ढङ्गले हुँदैन भनिरहँदा यसको चुरो कुरो के हो भने केपी ओलीले अब अध्यक्ष पद छोडिदिनुपर्छ भन्ने नै हो। जता जता घुमाए पनि, जे जे भए पनि एमालेमा यो नेतृत्व परिवर्तनको विषय उठिरहँदा केपी ओली चाहिँ के गर्दै होलान त भन्ने पनि एउटा प्रश्न आउँछ, एउटा जिज्ञासा। ओलीको पक्षमा एमालेमा त्यति धेरै कार्यकर्ताहरू छन्, देशव्यापी रूपमै अहिले पनि ओलीको पकड बलियो छ, प्रभाव बलियो छ एमालेमा। त्यही पार्टीमा हिजो ओलीलाई साथ दिँदै आएका जो चर्चामा छ है यो विषय, विष्णु पौडेल र शङ्कर पोखरेल दुवैले ओलीले अब नेतृत्व परिवर्तन गर्नुपर्छ, ओलीले विश्राम लिइदिनुपर्छ, ओलीले अभिभावकको भूमिका निर्वाह गरिदिनुपर्छ भन्ने बोलीहरू आइरहेका छन्। मैले अलि अगाडिको कार्यक्रममा पनि चर्चा गरेको थिएँ ओलीको नेतृत्व परिवर्तनको विषयमा। ओली निर्वाचित भइरहँदा 11औं राष्ट्रिय महाधिवेशनबाट जसरी एउटा संस्थापन इतर जस्तो देखिएको समूह थियो, त्यो पक्ष एमालेमा ईश्वर पोखरेल लगायतको त्यो समूहले त पहिलेदेखि नै ओलीको नेतृत्व परिवर्तनको विषय उठाएको थियो। विधान अधिवेशनमै पनि यो दुई कार्यकालदेखि हुँदैन, 70 वर्षको उमेर हद लाउनुपर्छ भनेर, तर त्यो कायम हुन सकेन। कसको कारणले कायम हुन सकेन भन्दा पहिलो त ओलीकै पनि कारणले हो, दोस्रो ओलीलाई साथ दिनेहरूका कारणले। त्यसो भएकाले ओलीले तेस्रो पटक एमालेको अध्यक्षता भनेको निर्वाचित भएर अध्यक्ष बनेका छन्। अब यो समयमा एउटा कारण के देखाइँदैछ भने निर्वाचनको पराजय ओलीको कारण, यो पनि एउटा तर्क छ। अरू पार्टीमा पनि हुन्थ्यो होला, तर एमालेमा जस्तो अध्यक्षकै कारण अरूले भनिरहेका छैनन्। सबैको हालत त्यही छ, निर्वाचनको हालत भने मैले अवस्था। तर ओलीलाई हिजोका दिनमा मैले अस्ति नै एउटा कार्यक्रममा भनेको थिएँ, ओडाको अधिवेशनमा पनि ओलीको फोटो राख्ने, केपी बा we love you, KP बा I love you भनेर जसरी ओलीलाई एउटा नेता भन्दा पनि अर्को अर्थ नलागोस्, झन्डै झन्डै त्यहाँभित्रबाट देवत्वकरण पनि गरिएको थियो। मैले पटक पटक भन्दै आएको थिएँ, पार्टीको अध्यक्षलाई कमरेडै भन्नुपर्छ, व्यक्तिगत आदर सम्मानमा आफ्ना सम्मानित शब्द होलान्, तर त्यही देवत्वकरणकै कारण ओलीमा अलिकति अहङ्कार पनि पलाएको चाहिँ हो। किनभने आफ्ना छेउछाउका बाहेकलाई त्यति धेरै ओलीले गन्ती गर्ने गरेको पनि देखिँदैन थियो। हुन त यो सबै पार्टीमै तुई भनौँ न यही खालको चलन छ, वरिपरि घुम्नेलाई अलि बढी प्राथमिकतामा राख्ने, अलि परकालाई योगदानको आधारमा, क्षमताको आधारमा भन्दा पनि नजिकिनेलाई नै नजिक बनाउने सबैतिरै छ। ओलीमा त्यो प्रभाव थियो, ओलीमा त्यो एकता थियो भनौँ न एमाले भित्र ओली पक्षको एउटा, तर त्यो कडी अहिले टुट्दै गएको छ। र निर्वाचनको पराजयपछि पनि एमाले आधिकारिक रूपमा समीक्षा गरिरहेको छैन र अहिले नेतृत्व परिवर्तनको विषय उठिरहेको छ। अब यो नेतृत्व परिवर्तनको विषय नेकपा एमालेमा उठिरहँदा केपी ओली चाहिँ मौन होलान् त भन्ने पनि विषय आउँछ। स्वास्थ्य लाभ त एमाले अध्यक्ष केपी ओलीले गुण्डुमा गरिरहेका छन्, आफ्नो निवास स्थान जहाँ छ त्यहीँ नै, आफू बस्ने ठाउँमै। तर केपी ओली चाहिँ मौन होलान् त, यी कुरा केपी ओलीले सुनेका छैनन् होला त? नेतृत्व परिवर्तन, पार्टी पुनर्गठन, पुनर्जागरणको कुरो ओलीले नसुनेको होला त? यी यावत विषयबाट केपी ओली बेखबर होलान् त? पक्कै पनि होइन। अब कतिपय नेताहरूले त ओलीलाई गएर अब तपाईँले विश्राम लिइदिनु पर्यो भने होलान्, कतिले अभिभावकीय जिम्मेवारी लिइदिनु पर्यो भने होलान्। र नेपालको राजनैतिक इतिहासमै भन्छु म त, केपी ओलीको त्यो अडान मैले अस्ति पनि भनेको थिएँ, त्यो ठिक होस् या सही होस् इतिहासले बताउला, तर ओली अडान, त्यो पार्टीभित्रको पनि उनको अडान त्यति कमजोर ओली छैन। देशभरिमै पनि अहिले पनि मैले जतिसुकै भने पनि कमरेड भन्नुपर्छ, पार्टी अध्यक्षलाई कम्युनिस्ट पार्टीले का कार्यकर्ताले एकले अर्कालाई नेतालाई भने पनि we love you KP बा भन्नेहरूको सङ्ख्यै धेर छ, I love you KP बा भन्नेहरूको सङ्ख्यै धेर छ। त्यो ढाढस केपी ओलीलाई छ, त्यो बल, त्यो साथ पनि केपी ओलीलाई छ। र अहिलेको यो अवस्थामा एमालेमा केपी ओलीले पार्टी अध्यक्ष छोड्दैमा के एमाले अब सर्लक्कै परिवर्तन हुन्छ त? त्यो त नहोला। किनभने केपी ओली मात्रैका कारण एमालेको अवस्था यो भएको होइन होला। त्यो पार्टीमा अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष, वडा सम्बन्ध पनि होला। भने समग्र पार्टीले निर्वाचनको पराजयको जिम्मेवारी लिँदै त्यसको समीक्षा गरेर अगाडि बढ्नुपर्ने बेलामा मेरो चाहिँ एउटा के सुझाव हो भने अहिले एमालेमा न ओलीले छोड्छन् नै पार्टी अध्यक्ष, ल आउनुहोस् न त कमरेड, अब मैले छोड्दै म विश्राम लिन्छु। मलाई लाग्छ यो शब्द ओलीबाट आउँदैन। मलाई त के लाग्छ भने एमाले सुधार्न अब यसो गर्नुपर्छ, तपाईँहरू यसो गर्नुहोस्, म यसो गर्छु। ओलीले त यही भन्छन्। किनभने भर्खरै 11औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको पार्टी अध्यक्षले, त्यसमा पनि केपी ओलीले एउटा चुनावमा पराजय भयो भन्दैमा पार्टीको नेतृत्व छोड्लान् त? छोड्दैन। ओली कमरेड के गर्नुहुन्छ थाहा छैन। मलाई चाहिँ लाग्छ उहाँका विगतदेखिका स्वभावहरूलाई, उहाँको अडानलाई, ती सबैलाई हेर्दाखेरि केपी ओलीले नेतृत्व छोड्ने त्यो सम्भावनै देख्दिनँ म। र अहिले एमालेमा यो पार्टी पुनर्गठन, नेतृत्व परिवर्तनको विषय उठिरहँदा मलाई अर्को भन्न मन लागेको कुरो, केपी ओली त अध्यक्ष 3 कार्यकाल भइसक्यो, पटक पटक प्रधानमन्त्री, अरू कमरेडहरू चाहिँ कतिपटक प्रधानमन्त्री, उपप्रधानमन्त्री बन्नुभयो, सांसद बन्नुभयो, मन्त्री बन्नुभयो, पार्टीका नेता। बाँकी रहेका नेताहरूलाई पनि हामीले भनौँ न, मैले त धेरै नेताहरूलाई त किशोर अवस्थादेखि लगातार नेतृत्वमै देखेको छु, संसदीय फाँटमै देखिरहेको छु। अनि उहाँहरूले चाहिँ एमालेको नेतृत्व छोड्नुपर्छ कि पर्दैन? एकछिनका लागि मानिलिउँ केपी ओलीले अध्यक्ष छोड्दा त्यो उपाध्यक्षको लाइनदेखि नगरपालिका भनौँ न, नगर कमिटी, गाउँ कमिटीसम्म निरन्तर वर्षौँदेखि त्यही कमिटीको ओर्तिर ओल्लो पल्लो कमिटी हुँदै बेला बेला संसदीय फाँटमा पनि पुग्दै जाने कमरेडहरूले चाहिँ के गर्नुहुन्छ त? ओलीले मात्रै छोडेर भएन होला नि त। ओलीले अध्यक्षको रूपमा अथवा ओली प्रधानमन्त्रीको रूपमा 20 वर्ष घुमिरहँदा अरू कमरेडहरू पनि 20-22 त घुमिराख्नु भइरहेछ, अलिक तल भनौँ न, त्यो जिम्मेवारी अलिक तल भए पनि संसदीय फाँटमा पनि भने यदि एमालेलाई सर्लक्कै परिवर्तन गर्ने हो भने केपी ओली मात्रै किन, अहिलेसम्म यो 20, 22, 30 वर्षदेखि सङ्गठनको नेतृत्वकर्ताको रूपमा जो जो अगुवा हुनुहुन्छ उहाँहरूले पनि छोडिदिनु भयो भने एमाले नयाँ ढङ्गले पुनर्गठित हुन्छ, अनि चाहिँ पुनर्गठन भन्न पनि मिल्छ। तर एउटै केपी ओलीले एमाले छोड्दैमा हुनेवाला केही पनि छैन। अरू जस्ताको तस्तै राख्ने हो भने टाउको चाहिँ तपाईँ फेर्नुहुन्छ। यो त कस्तो भने एउटा सवारी साधनको हेडलाइट चाहिँ फेरिदिने, बाँकी पाटपूर्जा सबै जस्ताको तस्तै राख्दा त अलि फरक हेडलाइट देखिए पनि बाँकी त उस्तै हुन्छ होला। त्यसैले न केपी ओलीले नेतृत्व छोड्ने त्यो सम्भावनै देखिन्छ। यो एउटा बहस जस्तो चाहिँ जोस भइरहेछ एमालेमा। बरु यो भन्दा के देख्छु भने म चाहिँ व्यक्तिगत रूपमा है, कसैले सल्लाह माने पनि नमाने पनि, यी जति पनि संसदीय फाँटका कम्युनिस्ट पार्टीहरू छन् नि, एक हुनु अब मलाई लाग्छ गुण्डुमा बसेर केपी ओलीको नेतृत्व नछोड्ने सोच त छँदैछ। एउटा चुनाव हारेको, राजनीति हारेको होइन, मत अलिकति कम आयो देशभरिबाट, हुन त पराजयको त त्यो पीडा त छँदैछ सबै पार्टीलाई पनि, रास्वपा बाहेक। त राजनीति हारेको होइन भन्दै एमालेको अध्यक्षबाट केपी ओलीले त्यो नेतृत्व छोड्ने सम्भावना त छैन। मलाई के लाग्छ भने केपी ओलीले गुण्डुमा बसेर आखिरी हामी सबै संसदीय फाँटकै हौँ, हाम्रा पदका र हाम्रा अलिकति आफ्ना घमण्ड र अहङ्कार यो जुगाको लडाइँका कारण आज कम्युनिस्टहरू यो हालतमा आउनु पर्यो, यो अवस्थामा पुग्नु पर्यो। बरु यी बाँकी रहेका कम्युनिस्टहरूसँग पनि एकता गरेर एउटा राम्रो मोर्चा वा पार्टी बनाउन सके राम्रो विपक्षी पनि हुन सकिन्थ्यो र एउटा आशा पनि जति पनि संसदीय क्षेत्रका कम्युनिस्ट पार्टी छन् मिल्न सक्नेलाई मिलाएर लिएर जान सके हुन्थ्यो भन्ने सोच चाहिँ केपी ओलीमा छ कि भन्ने मलाई चाहिँ लाग्छ र एउटा सम्भावना पनि छ यो। किनभने अब नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले, नेकपा संयुक्त, विप्लव पनि चुनावमा आइसकेपछि भनेको अब यो संसदीय फाँटमा रहने बरु कम्युनिस्टहरू एक बनेर गए भने एउटा नयाँ पुनर्गठन चाहिँ हुन सक्ला, बलियो विपक्षी पनि बन्न सक्ला, एउटा नयाँ भनौँ न एउटा नयाँ सन्देश हुन सक्छ। तर बरु यो सम्भावनामा ओलीले सोचिरहेको हुन सक्ला, कमरेड केपी ओलीले यसरी भएन नहुने रहेछ, हामी अलिकति आफ्नै अहङ्कार आफ्नै घमण्ड र यो पद प्रतिष्ठामा अलि बढी लालायित भएर पो बिग्रेछ कुरो भन्नेतर्फ गएर बरु पार्टी एकताका लागि कतै पहल भएको हुन सक्ला, चर्चा हुन सक्ला, यो सोच आएको हुन सक्ला। तर एमालेबाट केपी ओलीले नेतृत्व छोडिदिने, अहिले केपी ओलीको ठाउँमा अरू आउने, केपी ओलीले अरूलाई ल्याउने, यो सम्भावना म चाहिँ देख्दिनँ। मेरो यो भनौँ न यो छोटो विश्लेषण बरु गलत हुन सक्ला, तर म त्यो सम्भावना देख्दिनँ। र अर्को कुरो के हो भने केपी ओलीले अगाडि सार्दा हिजो अस्ति पनि हामीले देख्यौँ संसदीय दलको नेता र कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादललाई अब ओलीले ओलीको त्यो अन्तर्मनले अब कम्युनिस्ट पार्टीहरूले भौतिकवादी सोच राख्छन्, ती वस्तुगत विश्लेषणको आधारमा रामबहादुर थापालाई अगाडि बढाउने देखिन्छ।
पार्टीभित्र। तर ओलीले अहिले नेतृत्व छोड्ने होइन। गुण्डुमा बसेर ओली मौन छैनन्, ओली ध्यानमग्न छैनन्। ओली आउने दिनमा नेकपा एमालेलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने नै सोचेका छन्। त्यो अध्यक्ष छोड्ने त म त भनौँ न एक ढङ्गले कल्पना पनि गर्न सक्दिनँ यो माहौलमा केपी ओलीले। बरु अघि मैले भने जस्तो अब कम्युनिस्ट पार्टीहरूबीच बरु एउटा मोर्चा बनाएर जाउँ, एउटा पार्टी सकिन्छ भने एकतातर्फ जाउँ भन्ने सोचले पनि काहीँ न काहीँ काम गरेको हुन सक्ला। तर एमालेमै अहिले केपी ओलीले त्यो मुड केपी ओलीको छैन एमालेको नेतृत्व छोड्ने। अब हेरौँ आउने दिनमा भविष्यको, अहिले नै हामीले ठ्याक्कै यो हो भनेर भन्न सक्दैनौँ। तर वर्तमानलाई हेर्ने हो भने एमालेमा न केपी ओलीले नेतृत्व छोड्छन् न केपी ओलीले अरूलाई नै नेतृत्व दिन्छ।